दर्शक पनि यति बेला हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ श्रमिक भवन परिसरबाट र यहाँ धेरै विभिन्न पार्टीका प्रतिनिधिहरू, विभिन्न व्यक्तिहरूलाई हामीले देखिरहेका छौँ। यहाँले देख्न सक्नुहुनेछ जीटीएका चेयरम्यान पनि यहाँले यति बेला देखिरहनु भएको छ यहाँले र विभिन्न अन्य पनि यहाँनिर उपस्थित छन् र हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ श्रमिक भवन परिसरबाट। र यहाँले आज पनि यहाँलाई फेरि पनि जानकारी दिन चाहन्छु, आज जुन चाहिँ 20% बोनसको मागमा श्रमिक भवन परिसरमा यति बेला बैठक चलिरहेको छ र उक्त बैठकको निम्ति यति बेला 8वटा ट्रेड युनियनको प्रतिनिधिहरू भित्र छन्। र हामी यति बेला हामीसँग केही व्यक्तिहरू यहाँ हुनुहुन्छ। हामी आजको जुन चाहिँ बोनस बैठक विषयमा उहाँहरूको के भनाइरहेको छ हामी उहाँहरूबाट जान्नेछौँ।
विशेष गरेर हेर्नुहोस्, हामी यहाँ तकदाह समष्टिबाट उपस्थित छौँ है। आज तकदाह समष्टिका सम्पूर्ण टोली लगायत रङ्गली रङ्गली खण्डका जति पनि टोली दिनरात जब जब यो श्रमिक भवनमा यो श्रमिकको हक र अधिकारको निम्ति जब जब कुरा हुन्छ तब तब हामीले एउटा पार्टिसिपेट गर्छौँ। आज एउटा दुर्भाग्यपूर्ण कुरा छ। आज हेर्नुहोस्, श्रमिकले आज तपाईँले देखिरहनु भएको छ जुन प्रकारले आज चिया बगान अन्तर्गत फर्स्ट प्लसको कुरा आउँछ है, त्यो समय सम्पूर्ण मालिक पक्ष भनौँ है, सम्पूर्णले आज खुसी हर्षोल्लासका साथमा फर्स्ट प्लसमा रमाएर खुसी व्यक्त गर्दै आज ती पत्तीहरूको उत्पादनको विषयमा श्रमिक वर्गलाई भन्ने गर्छ र दिनहुँ दैनिक रूपमा नै श्रमिक वर्गलाई आज त्यो फर्स्ट प्लसको जुन चाहिँ टिपेन छ त्यस्तोमा नागा नबसिदियो भने त्यो टिपाइ गर्ने काम गर्छ। आज एउटा विडम्बना के छ भने आज जुन प्रकारले आज श्रमिकले आफ्नो हक र अधिकारको निम्ति आज तपाईँले देखिरहनु भएको छ, आज हामी श्रमिक भवन अगाडि उपस्थित छौँ र आज श्रमिकले आफूले गरेको आफ्नो पसिनाको मेहनत र आज श्रमिकको हेर्नु स्थिति के छ भने आज गुन्द्रुक झैँ मिचिएको, अन्याय र अत्याचार झैँ थिचेको त्यो विडम्बना आज देखा परेको कारणले गर्दा यो एउटा दुर्भाग्यपूर्ण कुरा छ। आज म्यानेजर भनौँ अथवा मालिक भनौँ, आज उहाँको जुन चाहिँ नेम एन्ड फेम छ, जुन चाहिँ उनीहरूले सम्मान पाइरहेको छ, आज श्रमिकले कति टिपेको गरेको कारणले गर्दा यो उनीहरूले यो अधिकारहरू पाइरहेको छ। आज उहाँहरूले जुन सम्मान पाइ आज भनिन्छ दार्जिलिङको टी एकदम एउटा विश्वमा नै प्रसिद्ध छन्। तर आज तपाईँले देख्नु भएको सम्पूर्ण श्रमिकहरू आज एक भई यो 20% बोनस हुनैपर्छ भने सम्पूर्ण श्रमिकहरू यहाँनिर आउनु एउटा विडम्बना हो। र आज तपाईँलाई याद भएको कुरो आज हो, राजु विष्ट जसलाई श्रमिकहरूको विपुल मतले भोट जितायो र आज राजु विष्ट यहाँ उपस्थित छैन। उहाँ एउटा टी बोर्ड म्यानेजमेन्टको एउटा एक्जिक्युटिभ वान अफ the powerful पोस्टमा हुनुहुन्छ। तर आज देखिरहनुहोस् तपाईँ दसैँको अगाडि जब चाहिँ आफ्नो आमा बाबुले आफ्नो नानीहरूको निम्ति स्कुलले छुट्टी घोषणा गरेको समयमा आज यो सब चिज चाहिँ आज बजार आमा बाबुले चाहिँ बजारमा लुगाफाटको लागि चाहिँ यो सब चिज गर्नुपर्ने स्थितिमा आज श्रमिक आफ्नो हक र अधिकार यो श्रमिक भवन उपस्थित भएको यो विडम्बना छ। यसको हामी घोर भर्त्सना गर्छौँ र हामी आशा अपेक्षा पनि गर्छौँ। हामी सम्पूर्ण जति पनि यहाँ श्रमिक हाम्रो मालिक वर्ग छ, 100% 20% श्रमिकले आफ्नो हक र अधिकार पाएकै हुनुपर्छ। साथसाथै यसमा हामीले हाम्रो पहाडले 15 वर्ष त राजु विष्टले ढाँट्यो, अब यसपटक पनि उहाँले एउटा टी म्यानेजमेन्टको पक्षबाट उहाँले नि श्रमिकको हितमा आफ्नो बुलन्द आवाज सँगसँगै यो श्रमिकको आवाज बुलन्द आवाज सँगसँगै हक र अधिकारको निम्ति उहाँ अगाडि आएको हुनुपर्छ भने हामी यो भन्न चाहन्छौँ।
राज्य सरकार सुन्दैछ,
यो जुन चाहिँ मिटिङ भइरहेको छ नि, यदि 20% भएन भने हेर्नुहोस्, जबसम्म आज मिटिङ भइरहेको छ हामीले आशा एवं अपेक्षा गरेका छौँ सोलै आज श्रमिकको हितमा हुनुपर्छ भन्ने यो हाम्रो आवाज हो।
श्रमिकको आवाज सुन्दैछ, श्रमिकको पीडा बुझ्दैछ, श्रमिकको पीडा बुझ्दैछ।
र हामीले अपेक्षा आशा साँचेका थियौँ कि राजु विष्ट आजको यस सभामा उपस्थित हुनुपर्छ भने, तर भएन, उहाँहरू उपस्थित भएन। र हामी के भन्न चाहन्छौँ भने आज केन्द्रीय श्रमिक भवनबाट निस्किँदा जति पनि हाम्रा छन् उहाँहरू सोलैजना उहाँहरूले 20%लाई सङ्गठित पारेर निस्कन्छन् भन्ने हाम्रो आवाज छ। र यदि नभएको खण्डमा जब जब श्रमिकले कुनै पनि आन्दोलन गर्छ र श्रमिक छोरीका सडकमा भएको खण्डमा हामी श्रमिकको पूर्ण आवाजलाई आत्मसात गरेर श्रमिकको हितको निम्ति, श्रमिकको हकको अधिकारको निम्ति हामी अवश्य श्रमिकहरू सँगसँगै, किनभने श्रमिक हाम्रो सानो आवाज सँगसँगै हामी हुन्छ भन्ने। मेरो नाम सुजय गुरुङ, म भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा तक्दाह समष्टिको महासचिव।
र दर्शकवृन्द, यति बेला हामीले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रतिनिधिसँग र यहाँले यो स्थिति देख्न सक्नुहुनेछ यति बेला। र एकदमै यो माहौल सम्पूर्णतर्फ नै आफ्नो आफ्नो यो दृश्य यति बेला मैले देखाइरहेको छु यहाँलाई। यो श्रमिक भवन परिसरमा यस्तो स्थिति रहेको छ र यति बेला यहाँले देख्न सक्नुहुनेछ विभिन्न व्यक्तिहरू यहाँ उपस्थित छन् र हामी उहाँसँग पनि।
नमस्कार। विशेष गरेर यो दसैँ तिहार जब आउँछ तब मात्र यसरी श्रमिकहरूले श्रमिक भवन बाहिर साथै चियाबारीहरूमा गेट मिटिङ गर्नुपर्ने स्थिति देखिन्छ।
ज्यू,
यो स्थिति चाहिँ आखिर कहिलेसम्म हुने?
हेर्नुहोस्, जबसम्म हामीले आफ्नो राजनीति दरिलो बनाउँदैनौँ नि, जबसम्म हाम्रो राजनीति दिल्ली र कलकत्ताको खुट्टामा झुकेर नजाने स्थिति पैदा हुँदैन, तबसम्म केही पनि हुँदैन, होइन? सबै राजनीतिक दलको छ। भागोत्रमा सत्तासीन दल पनि आइरहेछ, सत्तासीन दल पनि आइरहेछ, विपक्षको पनि आइरहेछ, अराजनीतिक दल पनि आएछ, श्रमिक पनि आइरहेछ। भनेपछि सबैले चाहेको त न्याय रहेछ, नदिने चाहिँ को हो त, होइन त? मालिक पक्ष अनि सरकार पक्ष रह्यो अब त्यहाँनिर। भनेपछि सरकारसँग मिलेर काम गर्ने पनि छ, सरकारसँग समन्वय राखेर काम गर्ने मान्छे पनि हामीसँगै छ। के चाहिँ मिलेको छैन त भन्दा चाहिँ हामीले हाम्रो राजनीतिक जुन चाहिँ धरातल छ त्यो बलियो बनाउनु पर्यो। हामीले के अरे राज्यसँग मिलेर नै राजनीति हुन्छ, दिल्लीसँग अँगालो हालेर मात्र राजनीति सम्भव छ। यो स्थितिबाट हामी निस्किनु पर्यो। अनि चाहिँ राज्य अनि केन्द्रले हामीलाई गम्भीरतापूर्वक लिन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? अनि सबैभन्दा दुःख लाग्ने कुरो के लाग्यो भने म बिहान आइसकेपछि यहाँ अराजनीतिक सङ्गठन पनि छ नि त, एचपियु छ, हिल प्लान्टेसन लेबर युनियन छ, एउटा चिया श्रमिक सुरक्षा समिति छ, उनीहरूको पनि आफ्नो हाइकोर्टबाट अर्डर लिएर आएको थियो आज, र पनि आज पस्न पाएन। मैले जब चिठी पढेँ, त्यो जुन चाहिँ यो सभाको लागि मिटिङको लागि डाकिएको चिठी छ, त्यो चिठी लेखिएको छ डेप्युटी लेबर कमिसनर जिटिए दार्जिलिङ को कार्यालयबाट। भनेपछि त्यो त हाम्रो जुरिस्डिक्सनभित्रको कार्यालय पऱ्यो नि त, अनि त्यो जुरिस्डिक्सनभित्रबाट नै त यहाँनिर राजनीति हुँदो जस्तो लाग्दैछ। नत्र भने यी युवाहरू, होइन, हिल प्लान्टेसन लेबर युनियनका साथीहरू, युवाहरू, यिनीहरूको तर्क नौलो छ, नयाँ खालको तर्क छ। कुनै पनि धेरैवटा तकनिकी कुरामा उनीहरूले तर्क गर्नु सक्छन् नौलो तरिकाले। पुरानो शैलीमा जुन राजनीतिक दलका के अरे श्रमिक सङ्गठनहरूले तर्क गर्नु सक्छ, त्यो चाहिँ मालिक पक्षलाई थाहा छ यिनीहरूले यही भन्छ भनेर। तर यी नौलो भाइहरूले जुन तर्क राख्नु सक्छ, उनीहरूसँग नौलो तर्क छ, त्यो तर्कको चाहिँ मालिक पक्षसँग जवाब छैन। लङभ्यूको काण्डमा त्यही भयो, लङभ्यूमा श्रमिकले जिती छाडे, किनभने श्रमिकको पक्षमा ती आवाजहरू बोल्दै थिए जुन आवाजहरूमा नौलो तर्क छ, होइन त? त्यो तर्क, नौलो तर्कहरूलाई यो मिटिङभित्र पस्नु नदिनुमा षड्यन्त्र चाहिँ सरकार त छ भन्छु म, तर स्थानीय सरकार पनि अब शङ्काको घेराभित्र आउँदैछ, जिटिए पनि शङ्काको घेराभित्र आउँदैछ। जिटिए को प्रमुख कार्यपाल अनित थापाज्यूलाई म गोर्खा सेवा सेनाको पक्षबाट निवेदन गर्न चाहन्छु, तपाईँले कुनै पनि हालतमा हिल प्लान्टेसन इम्प्लोइ युनियनका भाइहरूलाई, नौलो तर्क बोकेका भाइहरूलाई यो सभामा पस्ने व्यवस्था मिलाउनु पर्छ, किनभने तपाईँको जुरिस्डिक्सन भित्रबाट को कार्यालयबाट चाहिँ यो चिठी काटिएको अनि यिनीहरूलाई त्यहाँनिर किनारीकृत गरिने काम भएको छ। हामीले जबसम्म नयाँ युवाहरूलाई, नयाँ पिँढीलाई, नयाँ सोचलाई हामीले राजनीतिमा यस्ता अधिकारको कुराहरूमा ठाउँ दिँदैनौँ बोल्ने, तबसम्म केही हुनेवाला छैन। हामीलाई किन मालिक पक्षले दबाउँछ भन्दा पुरानै तर्क, पुरानै मान्छे, पुरानै तर्क, पुरानै रुवाई, पुरानै चिच्याइ हुँदैन नि। हामीलाई नौलो तर्कहरू चाहियो। त्यो नौलो तर्क चाहिँ नयाँ सङ्गठन युवा भाइहरूले बोकेको छ। ती भाइहरूले किन मौका पाएको छैन? सबैभन्दा ठुलो दुर्भाग्य यो पनि हो। हामीले नयाँलाई ठाउँै दिन मान्दैनौँ, अब चाहिँ दिनुपर्छ। मेरो कार्यपाल, प्रमुख कार्यपाल जिटिएको अनित थापाजीसँग निवेदन छ, आग्रह छ गोर्खा सेवा सेनाको पक्षबाट, तपाईँले व्यवस्था मिलाउनुपर्छ। तपाईँको जुरिसडिक्सनबाट हुँदैछ यो सबै कुरो।
यो श्रमिकहरूको जुन यो अवस्था छ नि, अवस्था यसको जिम्मेवार कसलाई ठान्नुहुन्छ?
जिम्मेवार हामी सबै, समग्रतामा हामी सबै हौँ। राजनीतिले, अरे बङ्गालमा त एउटा अदृश्य राजनीतिक शक्ति नै छ नि, जसले श्रमिकहरूलाई दमन गरेर चिया बगानको जुन चाहिँ उद्योगलाई उठाएर होइन यो जमिनको व्यापार गर्न सकौँ, जमिनमा अर्कै उसले सोचेको जस्तै उसलाई फाइदा हुने जमिनको के अरे माफियाहरू लगाउनु पाऊँ, उनीहरूको त यही आशय छ नि। बङ्गालमा यस्तो राजनीतिक शक्ति छ अहिले पनि। हाम्रो बाउबाजेले स्थापित गरेको जुन चाहिँ उद्योग छ त्यसलाई उठाएर जुन उद्योगमा हामी पारङ्गत छौँ, काम गर्न निपुण छौँ, त्यो उद्योगलाई उखालेर नयाँ उद्योग ल्याओस्, ताकि त्यो उद्योगमा त हामी पारङ्गत हुँदैनौँ। नयाँ उद्योगमा, त्यो नयाँ उद्योगमा बाहिरबाट मान्छे ल्याएर हाम्रो डेमोग्राफी चेन्ज गर्ने त्यो एउटा ठुलो षड्यन्त्र हुँदैछ। त्यो कारणले गर्दा म भन्छु हामीले चिया उद्योग बचाउनु पर्छ, चिया श्रमिकको पनि संरक्षण गर्नुपर्छ। राजनीतिक शक्ति छ बङ्गालमा, एउटा अदृश्य राजनीतिक छ। जुन अदृश्य राजनीतिक शक्तिले चाहिँ हाम्रो नेताहरूलाई मुसा जस्तो खेलाउँछ बङ्गालमा तल बसेर, त्यो मुसा खेलाइ चाहिँ हुनु हुँदैन। हामी होइन पुरानो राजनीतिक विचारधाराबाट हामी निस्किनुपर्छ, अब निस्किनै पर्छ। जबसम्म हामी नौलो राजनीतिक विचारधारा लिएर, स्वतन्त्र राजनीतिक विचारधारा लिएर, हामी सशक्त राजनीतिक विचारधारा लिएर खडा हुँदैनौँ, तबसम्म यो स्थिति यथावत रहन्छ। यति मात्र हो। अनि नयाँ कुरालाई, नयाँ तर्कलाई ठाउँ दिइँदैन भन्ने उदाहरण यही छ, जीवन्त उदाहरण हो। एसपीईयू का भाइहरूले यो सभामा अंशग्रहण गर्न नपाउनु त्यसको सबैभन्दा ठुलो ज्वलन्त उदाहरण हो। हेर्नुहोस् है, यही हो मुख्य कारण।
विक्रमजी, जस्तो यो अहिलेको स्थिति छ, यो दुरावस्था छ है श्रमिकहरूको, यसबाट निदान पाउनुको निम्ति के कस्तो पहल हुनुपर्छ भन्ने लाग्छ यहाँ?
सबैभन्दा पहिलो कुरो हामीले जुन चाहिँ राज्य सरकार छ, राज्य सरकारसँग लम्पसार हुन छोडिदिनुपर्छ। हेर्नुहोस्, राज्य सरकारले तय गर्ने हो कुन चाहिँ कम्पनी यहाँ ल्याउने, राज्य सरकारले तय गर्ने हो कुन चाहिँ कम्पनीलाई लिजमा दिने, राज्य सरकारले तय गर्ने हो यहाँनिर मिनिमम वेजेस एक्ट लागू गर्ने कि नगर्ने। अन्त राज्य सरकारले यतिका दिनसम्म, यतिका सालसम्म हामीले न्याय दिन सकेन भने त्यही राज्य सरकारसँग लम्पसार परेर हामीले केही पाउँछु भनेर ढुकेर बस्नु चाहिँ त्यो चाहिँ गलत धारणा हो। हामीले लम्पसारवादी राजनीति गर्न छोड्नु पर्यो। हामीले शीर्षस्थ नेताहरूलाई बताउनु पर्यो लम्पसार नहो भनेर, कार्यकर्ताले आँट दिनु पर्यो। कुनै पनि राजनीतिक दलको कार्यकर्ताले उसको नेतालाई भन्नु सक्नु पर्यो लम्पसार नहुनुहोस्, तपाईँको पछि हामी छौँ भन्नु सक्नु पर्यो। नेता पनि लम्पसार, जनता पनि लम्पसार, अनि कसले चाहिँ नौलो विचारधारालाई ठाउँ दिएर राजनीति गर्ने, सशक्त राजनीति गर्ने त कसले चाहिँ यो कलकत्ता अनि दिल्लीमा भर परेर राजनीति गर्ने एउटा संस्कार छ त्यसलाई हटाउने त, त्यो संस्कारलाई हटाउनु पर्छ, अनि समाधान हुन्छ, समाधान हुन्छ।
अझ एउटा क्वेसन तपाईँलाई गर्न चाहेँ कि के भन्छ, यो आजको जुन यहाँनिर चलिरहेको छ बैठक है, के लाग्छ तपाईँलाई 20% नै मालिक पक्षहरू मान्छ?
म चाहिँ श्रमिक वर्गलाई एउटा कुरा भन्न चाहन्छु। यहाँ म दृश्य देख्दैछु, भागोपमाको श्रमिक सङ्गठनहरू अलग्गै, हाम्रो पार्टीको अलग्गै, श्रमिक सङ्गठन अराजनीतिक अलग्गै। यो चाहिँ गलत हो, यो गलत हो। श्रमिकको कुनै राजनीतिक दल हुँदैन। विश्वभरिको श्रमिक त एक हो भनेपछि हामी दार्जिलिङ चिया बगानको श्रमिक त झन् एक होइन र। एउटै उद्योग, एउटै परिवेशमा बस्ने, एउटै जातिको, सम्प्रदायको, एउटै भाषाको बोल्ने, हामी त झन् एक हुनुपर्ने होइन। श्रमिक भनेको त विश्वभरिको नै एक हो भन्छ, विश्वको श्रमिक एक हो भन्छ होइन। यो नारालाई आत्मसात गर्नु पर्यो। तर यहाँनिर डिभिजन देखिँदैछ नि त, यो भएको ब्रह्मको अलग नेतृत्व देखिँदैछ, उनीहरूको अलग काटछाट छ, यहाँ आफ्नो अलग छ, उता अलग। यो होइन, यो गलत हो। मालिक पक्षले छर्लङ्गै त्यसले यो विभाजन देखिरहेको छ, यसले गर्दा चाहिँ मुद्दा कमजोर हुन्छ। तर 20 देखि एक इन्च पनि पछाडि हट्नु छैन। जुन पार्टीले होइन, जुन व्यक्तिले 20% भन्दा मुनिको कुरा गर्छ, सम्झिनुहोस् उसले चाहिँ सरकारसँग साँठगाँठ गरेको छ भन्ने।
अझ यही कुरामा गोजमुमो अध्यक्ष विमल गुरुङले जुन 16.5 होइन, 16.5% चाहिँ मालिक पक्षले राजी भयो भने 3% चाहिँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले दिन्छ र 1% चाहिँ हाम्रो पार्टी।
त्यो अवधारणामा हामी समर्थन गर्दैनौँ। त्यस्तो प्रकारको हामीले मालिक पक्षलाई मागेको, अधिकार मागेको, नेतालाई अधिकार मागेको होइन, मालिक पक्षलाई अधिकार मागेको। हामीले काम गरेको पारिश्रमिक मागेको हो, हामीले च्यारिटी मागेको होइन। हेर्नुहोस्, किडनी रोगीको लागि दिएको पैसा जस्तो होइन यो।
हामीले काम गरिसकेका छौँ, त्यसको हामीले अधिकार मागेको, पारिश्रमिक मागेको हौँ। अनि यो जुन चाहिँ आरोप प्रत्यारोपको खेल छ यो चल्दै गर्छ एक ठाउँमा, किनभने श्रमिक सङ्गठनका जेबी तामाङ अनि सुरज सुब्बाले भनिसकेका छन् राजनीतिमा हामीलाई चासो छैन अहिले फिलहाल, श्रमिकहरूको माग, श्रमिकहरूको जुन चाहिँ 20% बोनसको माग छ त्यसमा हामी अडिग छौँ अनि हामी एक छौँ भनेर अब श्रमिक सङ्गठनको सबै शीर्षस्थ नेतृत्वले भनेपछि यसमा टिका टिप्पणी गर्नुहुन्न। अब यो माथिको चाहिँ राजनीतिको रहेछ भनेर बुझ्यो नि त आरोप प्रत्यारोप। हामी त्यसमा फोकस नगरौँ, हामीले ध्यान केन्द्रित गर्नुपर्ने हो। जेबी तामाङ जस्ता, सुरज सुब्बा जस्ता, सुनिल राईहरू जति प्रतिनिधि हुनुहुन्छ जसले आफ्नो काँधमा श्रमिकको सपना बोकेर भित्र गएको छ, उनीहरूको हौसला बढाउनु, हिम्मत बढाउनु हाम्रो उत्तरदायित्व हो। अनि उनीहरूको पनि उत्तरदायित्व हो, श्रमिकको जुन चाहिँ सपना उहाँहरू काँधमा बोकेर जानुभएको छ त्यो पुरा गर्ने उहाँहरूको उत्तरदायित्व हो। यो यत्रो भिड उहाँहरूको पक्षमा हो, ताकि बोल्दाखेरि श्रमिक हितको पक्षमा बोल्दा मालिकको अगाडि उहाँहरूको आवाज नकामोस् भनेर हामी आएको हो नि त, होइन? यसमा चाहिँ हामीले ज्यादा ध्यान दिनुपर्छ जस्तो लाग्छ।
भित्र श्रमिक सङ्गठनको प्रतिनिधिहरू चाहिँ एक हुनुभएको छ, तर बाहिर हामीले जुन चाहिँ छुट्टो छुट्टै देखिरहेछौँ, यहाँले देखिरहनु भएको छ है, यसमा चाहिँ किन यहाँ चाहिँ कुनै राजनीति भइरहेको खालको तपाईँले एउटा यो जुन चाहिँ परिवेश देख्दा है त्यस्तो फिल गर्नुभएको छ कि छैन यति बेला?
चिया बगानको श्रमिकहरूको सबैभन्दा ठुलो दुर्भाग्य यही हो। चिया बगानको श्रमिकहरूको सबैभन्दा ठुलो दुर्भाग्य यही हो, कसैले पनि श्रमिकहरू एक हौ भनेर सिकाइदिएन। सबैले भनिदिए तिमी मेरो पार्टीको हो, तिमी मेरो पार्टीको हो, तिमी मेरो गुटको हो। कसैले पनि यस्तो सङ्गठन आइँदैन जसले यो संस्कार दियोस् विश्वको श्रमिक एक हो भनेदेखि गोर्खै गोर्खा भएको एउटै भाषा बोल्ने ठाउँको एउटै उद्योगमा, चिया उद्योगमा काम गर्ने श्रमिक चाहिँ किन एक भएन भनेर कोही आइँदैन क्या सिकाइदिने। हाम्रो चिया श्रमिकहरूको सबैभन्दा ठुलो दुर्भाग्य त्यो हो, बुझ्नुभयो? यो विभाजन त राजनीतिले गर्दा भएको हो नि त।
यो समस्या भए है समाधानको निम्ति चाहिँ के गर्नुपर्ने हुन्छ?
यो विभाजन समाधान भनेको यति हो, आशा भनेको श्रमिकको सपनालाई बोकेर काँधमा बोकेर जाने दाजुभाइहरू एक हुनुहुन्छ, उहाँहरूले एक आवाज गरिदिउन्, यहाँ जसरी भए पनि एक छ होइन। अब यहाँ जुन विभाजन देखिँदैछ यसको विषयमा पनि सोच्नुपर्छ। म सबै पार्टीको अध्यक्षहरूलाई, श्रीमान विमल गुरुङ, अनि थापाज्यू, अझै एडवर्डज्यू, जेबी राईज्यू अनि अन्य अन्य राजनीतिक दलका जीएनएलएफका मोहन घिसिङज्यू, सबै अध्यक्षहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँको श्रमिक सङ्गठनको साथीभाइहरूलाई, नारा लगाउनु आउने साथीभाइहरूलाई तपाईँहरूले निर्देश दिनुहोस् कि तिमीहरूले गएर अलग्गै नारा नलगाऊ, तिमीहरू गएर एक भएर नारा लगाऊ भनेर निर्देश दिउन् भनेर म यहाँबाट 10 9 औँला जोडेर चाहिँ उहाँहरूलाई म निवेदन गर्न चाहन्छु। कृपया तपाईँहरूले यसो चाहिँ भनिदिनुहोस्, यो विभाजन नदिएकोस् मालिकले, यो आग्रह गर्न चाहन्छु म।
Thank you.
धन्यवाद।
र दर्शकवृन्द, यति बेला हामीले विक्रममाथि राईसँग कुराकानी गऱ्यौँ र यति बेला यो दृश्य हामीले यहाँहरूलाई श्रमिक भवन परिसरबाट देखाइरहेका छौँ र यहाँ यति बेला हामी केही अन्यसँग पनि कुराकानी गर्नेछौँ र यति बेला हामीसँग हुनुहुन्छ एचपीयु अथवा हिल प्लान्टेसन एम्प्लोइज युनियनका जो सहसचिव हुनुहुन्छ सुमेन्द्र तामाङ, हामी उहाँसँग पनि अब कुराकानी गर्न लागिरहेका छौँ। जुन चाहिँ हिल प्लान्टेसन एम्प्लोइज युनियन जो यति बेला रेजिस्टर एउटा संस्था हुँदा हुँदै पनि उहाँहरू भित्र पस्न पाउनु भएको छैन र यति बेला हामी कुराकानी गर्न लागिरहेका छौँ। एचपीयुका सहसचिव सुमेन्द्र तामाङ यति बेला हामीसँग हुनुहुन्छ। हामी उहाँबाट पनि उहाँहरूको आफ्नो कुराहरू हामी यहाँ राख्नेछौँ।
यसरी नाराबाजी गरिरहेका छन्।
भन्दै गर न, आउनुहुन्छ।
सुमेन्द्रजी, भित्रबाट के अपडेट आयो त अहिलेसम्म?
अहिलेसम्म हामी यही गर्न आएका हौँ।
अलिक जोडले भनिदिनु होला।
हामी यही गर्न आएका हौँ। यहाँनिर अहिलेसम्म यस्तो पानीझरीमा तपाईँले देख्नु भइरहेछ, दार्जिलिङ, समस्त दार्जिलिङ तराई डुवर्सका मान्छेले देख्नु भइरहेछ होला। पानीझरीमा श्रमिकहरू गम्बुटमा आफ्नो कमानको लुगामा यहाँनिर आइरहेका छन्, तर भित्रबाट केही पनि केही खालको अपडेट आएको छैन। भर्खरै बाहिरबाट तातो खाना लग्यो, भित्र तातो खाना लग्यो, तर भित्रबाट खासै कुनै प्रकारको कुरा आएको छैन। हामी यही भन्न गइरहेका छौँ कि उहाँहरूलाई लाग्छ होला, मालिकहरूलाई लाग्छ होला कि श्रमिकहरू आज करायो भोलि हरायो भनेर लाग्छ होला मालिकवर्गलाई, तर यो उहाँले अहिले भुल सोच्नु भइरहेको छ। यो पालि बोनस मात्र होइन, यो बोनस त हाम्रो अधिकार हो, यो त 20% हामी लिन्छौँ लिन्छौँ। यस्तै प्रकारको यिनीहरूको एटिट्युड हो भने यो पालि हामी अब फर्स्ट क्लासमा उहाँहरूको अहिले जति ढिटपना हुन्छ नि, योभन्दा डबल ढिट हामी हुन्छौँ। अब हाम्रो युनियनको तर्फबाट हुन्छौँ। आज बगानमा के भयो त्यस्तो परिस्थिति भन्नुहोस् तपाईँ, यसो श्रमिकहरूले के भयो भन्नुहोस् रिङटङ बगानमा।
जोडले बोल्नु।
अब रिङटङ बगान, म सुधा तामाङ, रिङटङ चिया बगानका श्रमिकै हो।
पहिला तपाईँको नाम भनिदिनुहोस्।
अनि अब हामी के भन्न चाहन्छौँ भने हाम्रो रिङटङ बगानमा पनि श्रमिकहरू सबैजना अब अहिले आउनु त सकेन, तरै पनि सबैजनाले भनेको छ 20% बेगर यता नफर्किनु, 20% लिएर आउनु भनेको छ। अहिले हाम्रो यस्तो थिचोमिचो चल्दैछ यहाँ। अब यस्तो महँगाइ बढिरहेको छ, दसैँ आइपुगिसक्यो, हाम्रो त वर्षौँ पछि वर्षै पछि हाम्रो यहाँ बोनस घटिरहेको छ। यस्तो त चल्दैन नि त। यहाँ सरकारले पनि के हेरिरहेको छ त्यो हामीलाई राम्रोसँगले बुझिदिनु पर्छ। यो 250 रुपियाँले केही पनि पुग्दैन, केही पुग्दैन। त्यही पनि फेरि वर्ष वर्ष हाम्रो बोनस पनि घट्दै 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 जाँदैछ। यहाँ कसैले पहिला नै भन्दैछ, अस्ति यहाँ 12सम्म मात्रै पास भएको थियो, कसैले पहिला नै भनिरहेको छ 16सम्म हुनसक्छ। त्यो 16सम्म हुनसक्छ भनेर त उहाँलाई त कसले भन्यो? मालिकको मुखबाट होइन, अरूको मुखबाट पहिला पहिला सुनिरहेको छ 16%सम्म पास हुन्छ भनेर। उहाँलाई चाहिँ कसले भन्यो कि उनीहरू दुईजना मिलेर अब 16%सम्म भन्छु, यताबाट उताबाट भिख मागेको जस्तो गरेर उनीहरूलाई दिनु भनेर। हामी यहाँ भिख माग्दैनौँ, अरू कसैको हातबाट लिँदैन। हामी यसपालि चाहिँ पक्का मालिककै हातबाट 20% चाहिँ मागेरै छोड्छौँ। यस्तै पानी झरी हावा पानीमा हामीले खुन पसिना बगाएर कमाएको पैसा हो, हाम्रो हक हो, अधिकार हो। यसरी चाहिँ कम्तीमा हामी 16मा पनि मान्दैनौँ, 19सम्म भयो भने पनि मान्दैनौँ। अब हामी पक्कै 20मै अडेट भएर बसिरहेको छौँ। अब हाम्रो युनियन एसपियु युनियनलाई अब भित्र पस्नु त दिएको छैन। अब उहाँले भित्रकोहरूले यो कुरालाई 16 19तिर यस भन्यो भने पनि हामी त्यसमा अब यो उयसमा छैनौँ, हामी त्यसमा ट्याक्कै मान्दैनौँ।
अब यहाँनिर अहिले घरि हेल्थ इस्युजहरू पुरा भइसक्यो है, धेरैजना अहिले मैले हेर्दाखेरि है बिमार भइसक्यो, ज्वरो आउँदैछ होइन। अब के भन्नु चाहनुहुन्छ यसमा?
यिनीहरूको लागि चाहिँ हामीले दबाई लिएर आएको छौँ। हामी पुरा बन्दोबस्तमा आएको छौँ। हामी दबाई एकदम प्रिलिमिनरी दबाई, एन्टिबायोटिक एमोक्सिसिलिनदेखिको लिएर, ब्रुफेनदेखिको लिएर, हामीले प्यारासिटामोलदेखिको लिएर, फेमोटिडिन ग्यासको दबाईदेखिको लिएर हामी समस्त तयारीमा आएको छौँ। मालिकलाई लाग्थ्यो होला बिचरा श्रमिकहरू भनेर, तर अबको श्रमिकहरू, श्रमिकको बच्चाहरू, श्रमिकको नातिहरू चाहिँ अब पहिलाको जस्तै बिचरा रहेनन्। अब हामी यहीँ सुत्नु पर्यो भने पनि सुत्छौँ, तर बोनस दसैँ 12 तारिक हो, 12 तारिक दसैँ आउन आँटिसक्यो, 27 तारिक 15 दिन मात्रै रहेको छ। दसैँ जति छेउछाउ आउँदै गयो बजार त्यत्तिकै महँगो हुन्छ, तपाईँलाई थाहा छ। महँगो त्यत्तिकै भयो भने आजको दिनमा यो 20% पनि आजको दिनको रेट हेऱ्यो भने आजको 5 दिनभित्र जाँदाखेरि रेट बढेर जान्छ, महँगो हुन्छ। जति ढिलो गर्छ श्रमिकहरूलाई त्यति नै यहाँनिर बर्बादी भएको हुन्छ, श्रमिकहरूलाई त्यति लस भएको हुन्छ। अब हामी यस्तो गरेर मान्दैनौँ। अब हामीले हाम्रो चाप सृजना गर्नुको लागि के प्रकारको के गर्नुपर्ने हो, अब हामी अगाडि बढ्नेछौँ। आउँदो 1-2 घन्टामा पनि यस्तो प्रकारको केही पनि आएन भने हामी सल्लाह गरेर फेरि तपाईँहरूलाई के गर्नुपर्छ भने भन्नु।
यो रूप अर्कै मेला जस्तो देखिँदैछ नि।
ट्रेड युनियन अन्डरस्ट्यान्डिङबाट हामी यही प्रकारको आन्दोलन गर्छौँ। प्रेसर जेनेरेट गर्ने फर्महरू डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। अब हामी यहाँले स्लोगन गर्दैछौँ, एकछिनमा स्वर सुक्दै जान्छ नि, हामी गीत गाउँछौँ, सायद अलिअलि सेलाउँदै जान्छौँ नि, त्यसपछि कविता भन्छौँ, त्यसपछि गजल भन्छौँ, डिफ्रेन्ट डिफ्रेन्ट टाइपको फर्म गर्नु सकिन्छ। तर भित्र बसेकाहरू चाहिँ च्याङचुङ भएर नबसिदिउन्। 8जना सक्षम सक्षम ट्रेड युनियन गएका छन् त्यो भित्र। 8जना सक्षम सक्षम ट्रेड युनियनले चाहिँ मालिक वर्गलाई चाहिँ घुँडा टेकाएर चाहिँ 20% निकालेको हुन पर्यो।
तर तिन तिनवटा यहाँनिर मिटिङ भइसक्यो, 8जना जुन चाहिँ गएको छ है ट्रेड युनियनका प्रतिनिधिहरू सक्षम छ जस्तो लागेन नि।
उहाँलाई सोध्नु पर्यो यो चाहिँ, किनभने हाम्रो उहाँको लागि बोल्न सक्दैनौँ हामी। हामी त हाम्रो कुरा गर्छौँ, हामी त हाम्रो युनियनको कुरा गर्छौँ। हामीले बारम्बार भनेका हौँ हाम्रो युनियनलाई भित्र नबोलाउनुको यो मेन के भइरहेछ, सरकारले किन माथिबाट पनि कसको प्रेसर हो, मालिकको प्रेसर हो कि कसको प्रेसर हो, बारम्बार भनिरहेको छ आज हामी। तर आज हाम्रो केन्द्रीय कमिटीको मिटिङको पश्चात हाम्रो के टेक हो भने हामीलाई भित्र मिटिङमा बोलाएन, त्यसै भित्र मिटिङमा यदि 20% भन्दा कम्ती डिल भयो भने हामी त्यसमा बाध्य हुने, हामीलाई कुनै बाध्य छैन, हामी त्यसमा त्यसलाई मान्नुपर्ने कुनै बाध्य छैन हामीलाई। त्यही कारण भित्र 20% भन्दा कम्ती भयो भने चाहिँ हामी मान्दैनौँ। हामीले यो प्रकारको पत्राचार विभिन्न कमानमा हामीले बिहानै आज म्यानेजरलाई गरिकन आएको छौँ, हामीले जनाएर आएको छौँ र यहीँ पनि हाम्रो साङ्गठनिक स्ट्यान्ड अहिलेको लागि यही रहेको छ।
सुमेन्द्र, अहिले आजको जुन चाहिँ बैठक छ है, यसमा 20% बोनस जुन चाहिँ यहाँहरूको माग अनुसारको पाउन सक्ने सम्भावना कतिको लागिरहेको छ यति बेलासम्म?
यो सम्भावना त अब बयानबाजी सुन्दाखेरि त खै पहिला पहिला के भएको मलाई थाहा छैन। मालिकले बयान गर्नुपर्ने उसमा चाहिँ यहाँनिर चाहिँ किन अरू अरूले बयानबाजी गरिरहेको छ, म त्यसमा बुझ्नु पनि सक्दिनँ, भन्नु पनि सक्दिनँ। बुझेको कुरा के हो भन्दाखेरि मालिकको हरियो पत्ती टिपेर म्यानुफ्याक्चर गरेर प्रड्युस गरेर दिल्लीको एयरपोर्टमा 14-14 लाखको भिडियो देख्नुभयो होला तपाईँहरूले 1 केजीको। यसो गरेर नाफा खाने मालिक, अब हो त्यो नाफाको एउटा पर्सेन्टेज चाहिँ दिनुपर्छ एउटा बोनसको हिसाबमा श्रमिकलाई। अब नाफा खाने मालिक, त्यो त मैले तपाईँकोबाट ऋण लिएर अब मैले चाहिँ ऋण बुझाउन सक्दिनँ, मेरो लागि अर्को फलानाले ऋण देऊ न मलाई, जस्तो भयो नि त। अब यो प्रकारको परिस्थितिले चाहिँ भोलिको दिनमा गएर अब 20% थियो, भोलिको त्यहाँदेखि 19 भयो हिजो, अब 16% भयो योपालि, त्यसपछि 12, त्यसपछि 7 गर्दै 0। हाम्रो बोनसको अधिकारलाई मार्ने मालिकहरूको ठुलो षड्यन्त्र रहेको छ यहाँनिर। र यहाँनिर हामी प्रश्न गर्नुपर्छ कि सत्ता पनि यो षड्यन्त्रमा संलग्न छैन? यो प्रश्न हामीले गर्न
आज मालिकलाई यहाँबाट अब निस्क्यो भने कटघरामा उभाउने हो त जनताको।
मालिकलाई चाहिँ खासमा चाहिँ सरकारले बुझाउ गर्नुपर्छ यो कुरा, किनभने हामी बारम्बार भनिरहेछौँ यो चाहिँ ट्राइपार्टाइट लेभलको मिटिङ हो। मालिक छ, युनियन छ र सरकार पनि छ। सरकार त्यो बिचमा बसेर नेगोसिएट मात्रै काम होइन सरकारको। यदि मालिकले मान्दैन भने कमानहरू बन्द, सिङताम कमान बन्द भयो, कमान बन्द भने बन्द भएको बगानहरूलाई सरकारले अब लिन पर्यो। यस्तो प्रकारको बन्द हुने ठाउँहरूमा चाहिँ कसले बोनस दिने? औलाई मात्रै दिएर त भयो नि त दिनको 50 रुपियाँ। हो त्यही कारण सरकारले अब यहाँनिर मजदुर पक्षको टेक लिएको हुनुपर्छ।
अब 4:55 भइसक्यो है, यति बेला अब घाम पनि अस्ताउने समय देखिँदैछ, के भन्नु चाहनुहुन्छ अहिले घरीको लागि लास्ट अपडेट के छ तपाईँको?
यति हो, सधैँ 4 बजमा हुन्छ, घाम पनि सधैँ अस्ताउँछ, हामी पनि सधैँ यसरी बाटोमा ओर्लिएकै हौँ। अब भित्रबाट कुनै अपडेट आएन भने हामी अब सल्लाह गर्नुपर्छ। हामी एक्लै एक्लै बयानबाजी गर्ने मान्छे होइनौँ, हामी एकल व्यक्तिले नेता हो भन्ने मान्छे होइनौँ। हाम्रो सामूहिक केन्द्रीय एउटा नेतृत्व छ, हामी सल्लाह गर्नेछौँ। अरू अरू यहाँ जो जो आएको छ तिनीहरूसँग तिनीहरूले पनि सल्लाह गर्ने हामी यहाँबाट निवेदन गर्दछौँ।
मिडियाको कार्य कस्तो लागिरहेछ नि तपाईँलाई?
मिडियाको कार्य चाहिँ सलाम छ मिडियाहरूलाई, जस्तो प्रकारले प्रश्न गर्नुहुन्छ तपाईँले गर्नुहुन्छ हो र भन्दै मजा आउँछ प्रश्न गर्नु। तर मिडियाको साथीहरूलाई जब बारम्बार प्रश्न गर्ने, मिडियाले प्रश्न गर्दाखेरि त्यो प्रश्न नरुचाउने यो प्रवृत्ति हाम्रो समाजमा बन्दैछ नि, त्यसले के बुझाउँछ भन्दाखेरि प्रश्न गर्ने मान्छेलाई हाम्रो समाजले मन पराउँदैन। त्यही कारण प्रश्नबाट नै विरोध बनिन्छ, विरोधबाट नै आन्दोलन बनिन्छ। भनेपछि प्रश्न नरुचाउने मान्छेहरूले चाहिँ आन्दोलन नरुचाएको यो बुझ्नुपर्छ भन्दै आजको लागि यति नै समाप्त गर्दछु।
नेटवर्क डिस्टर्ब गर्छ।
र दर्शकवृन्द, यति बेला हामीले यो दृश्य यहाँलाई देखाइरहेका छौँ। र दर्शकवृन्द, यति बेला यहाँलाई हामीले कुराकानी सुनायौँ एचपीयु हिल प्लान्टेसन एम्प्लोइज युनियनका सहसचिव सुमेन्द्र तामाङले अहिलेसम्मको के के अपडेटहरू रहेको छ त भन्ने विषयमा उहाँले जानकारी दिनुभयो। र यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। यो श्रमिक भवन परिसरबाट हामीले यति बेला यहाँ देखिरहेका छौँ। चिया श्रमिक सुरक्षा समितिका दिदी वन्दना राई पनि यहाँ हुनुहुन्छ हामीसँग र हामी उहाँसँग पनि केही कुराकानी गर्न लागिरहेका छौँ। नमस्ते दिदी। जस्तो अहिले चलिरहेको छ बैठक है भित्र, आजको बैठकलाई लिएर तपाईँ के भन्न चाहनुहुन्छ?
यो पनि फेक हो, बेकार हो। त्यो अहिले यति बेलासम्म बसेको छ, उनीहरूलाई ध्यान छैन, सोच छैन उनीहरूलाई। यो श्रमिकहरू यत्रो टाढो टाढोबाट आएर बसेको हो, यत्रो टाढो टाढोबाट यस्तो बर्खा झरीमा गरेर यसरी यहाँनिर खटिरहेको छ। उनीहरू चिया खाँदै बिस्कुट खाँदै आरामले भित्र बसेर अहिले यो श्रमिकहरूको कति टाइम लाग्छ एउटा कुरा डिसाइड गर्नुमा, जो उनीहरूले गरिरहेको छ प्र्याक्टिकली। यो एकदमै सरकार र यो कम्पनीको मालिकको मिलीभगत हो। यो कम्पनी जो यो कम्पनी चियाको कम्पनी चलाउँदैछ यिनीहरूको मिलीभगत हो, साथमा यहाँनिर लोकल पोलिटिकल पार्टीको पनि मिलीभगत हो। यदि उनीहरूले चाहन्थ्यो भने यति बेला भइसक्यो, उनीहरूलाई लाज लाग्नुपर्ने, शरम लाग्नुपर्ने। यस्तो गरिब दुखीहरू भन्नुहोस् त, बिहानदेखिको खाजा बोकेर आएर यहाँनिर त पोलिटिकल पार्टीको त हार्डली छ, सबैजना प्राय अरू नर्मल मान्छेहरू छ जो चाहिँ श्रमिकहरू आफ्नै खर्चमा आएको हो। हेर्नु त लु, अब बोनस 20% पाउँछ, 20% बोनस कति हुन्छ होला उनीहरूकोमा? अघि त्यो 20% बोनस उनीहरूको त यतिको यो मिटिङ आउँदा नै सकिसक्यो, तर पनि उनीहरूले हक अधिकारको लागि लड्नु हुँदैछ। म निवेदन गर्छु जति पनि ट्रेड युनियनकोहरू यहाँनिर भित्र पस्नु भएको छ लेबर श्रमिक हाउसमा, तपाईँहरूले यहाँनिर म्यानेजमेन्टसँग सरकार पक्षसँग तपाईँहरूले बात गर्नु हुँदैछ। तपाईँहरू छिट्टो तपाईँहरूको मिटिङ एन्ड गरेर यहाँ पब्लिकलाई एड्रेस गर्नुहोस्। यो पब्लिकहरू आफ्नो आफ्नो घर जाँदा कसैलाई केही भयो भने, कसैलाई माथि तल केही प्रब्लम भयो भने, पानी झरीमा कसैलाई पनि कुनै प्रकारको केही भयो भने चाहिँ कसले यसको जिम्मेवारी लिन्छ? तपाईँहरू लिनुहुन्छ?
दिदी, जस्तो कि हामीले सुनेका थियौँ है, तपाईँले हाइकोर्टबाट अर्डर पनि लिएर आउनु भएको छ आजको यो बैठकको निम्ति, तर तपाईँलाई भित्र देखिएन नि, तपाईँहरूलाई बस्नु नदिएको सुनेको छौँ।
अब उनीहरूले, अब हामीहरूले त हाइकोर्टबाट अर्डर पनि लिएर आएको, अब यो उनीहरू किन डराउँछ?
यो विषयमा
अब हामी गएर बस्दाखेरि किन डराउँछ, के कारणले डराउँछ होइन? त्यो त अब उनीहरूले जान्दछ। हामी बसेर हामीले एउटा कोर्टबाट अर्डर लिएर आउँदा त्यस अर्डरलाई पनि उनीहरूले डिफ्रेन्ट प्रकारले इन्टरप्रिटेसन गर्नुभयो। त्यो इन्टरप्रिटेसन हामी पनि हाम्रो तरिकाले इन्टरप्रिटेसन गरेर उनीहरूसँग हामीले बिहान मिटिङ पनि गऱ्यौँ, हिजो पनि आएर हामीले रिसिभिङ गरायौँ, उनीहरूले मान्नु भएन। अब यस विषयलाई हामीले डेफिनेटली फेरि हाइकोर्टलाई जनाउँछौँ, किनभने यो चाहिँ एकदमै एउटा रेजिस्टर्ड टी गार्डन टी ट्रेडलाई पनि बस्नु दिनु भएन। अनि हामीलाई, अनि हामी मात्रै हो जो चाहिँ निष्पक्ष रूपले विदाउट एनी पोलिटिकल ब्यानरको बाहिर बसेर काम गरिरहेको छौँ, हामीलाई पनि यिनीहरूले बस्नु दिनु भएन। र यसमा चाहिँ के चाहिँ छ, हाम्रो एउटा अपोलिटिकल ट्रेड युनियन गएर बस्दा उनीहरूको कुरा सुन्दा उनीहरूलाई प्रब्लम चाहिँ के छ, यो एकदमै मिलीभगत यो गभर्मेन्टको अनि यो म्यानेजमेन्ट पक्षको र यो जुन चाहिँ पनि यो ट्राइपार्टाइट जो मान्छेले ट्राइपार्टाइट बिजनेस चलाउँदैछ यिनीहरूको यो सबै मिलीभगत हो।
दिदी, दुईटै अपोलिटिकल ट्रेड युनियनहरू बाहिर हुनुहुन्छ है, बैठकमा बस्न पाउनु भएन, के यो एउटा राजनैतिक उयो नै भएको हो, खेल नै भएको हो भन्ने लाग्छ तपाईँलाई?
भनिहाले त यो राजनैतिक सरकारी राजनैतिक अतिक्रमण हो। जनतालाई, पहाडको जनतालाई उल्लु बनाउनु, आलु बनाउनु, अबुझ बनाउनु यो एउटा उनीहरूको षड्यन्त्र हो। किन बस्नु दिएन? यो हामीले आजको दिनमा अर्डर लिएर आउँदा पनि हामीलाई बस्नु दिएन। यो त अब यो त सोच्नुवाला कुरा छ। र अब अहिले कति बजिसक्यो? 5-6 बजिसक्यो। यो पब्लिकहरू कहाँ कहाँबाट आउनु भएको छ? उनीहरू यस्तो भल पहिरोले गर्दा बाटो घाटो टुटिरहेको छ, उनीहरूलाई अहिलेसम्म पनि यति छैन। के गर्नु हुँदैछ? 5 घन्टा 6 घन्टा 3 दिन 4 दिन कन्टिन्यू मिटिङ बसेर चाहिँ के गर्नु हुँदैछ? त्यसको फलस्वरूप तपाईँले 8.33%, 11%, 12% भन्नुमा सुन्नुमा आउँदैछ। तपाईँहरू चाहिँ के डिसाइड गर्नु हुँदैछ भित्रभित्र? कस्तो प्रकारले छलफल गर्नु हुँदैछ तपाईँहरूले? तपाईँहरूले के मालिक पक्षको कम्पनीको मात्रै तपाईँहरूले सुन्नुहुन्छ? तपाईँहरूले यो काम गरिरहेको छ नि, यस्तो प्रकारले काम गरेर फिल्डमा खटिरहेको छ, 10 नङ्ग्रा खाएर तातो चिसो नभनिकन काम गरिरहनु भएको छ, उनीहरूको चाहिँ तपाईँहरूले सुन्नु हुँदैन। र जुन चाहिँ यो मिडिएटर हुन्छ, यो ट्रेड युनियन हुन्छ, यो कम्पनीको पक्षमा र सरकारको पक्षमा बिचमा जो जनतालाई रिप्रेजेन्ट गर्ने चाहिँ ट्रेड युनियनहरू हुन्छ, ती ट्रेड युनियनहरूको अवस्थाले गर्दा आजको दिनमा यस्तो अवस्था भइरहेको छ। उनीहरूले ढङ्गले काम गरिदिएको भए यो हुने थिएन। र म निवेदन गर्छु तपाईँहरूलाई,
तर कहीँ न कहीँ तपाईँ अझै भित्र, किनभने तपाईँ पनि जनताको एउटा ठुलो भोकल नै हुनुहुन्छ होइन, यसलाई पोजिटिभली लिनुपर्छ जनताले पनि अनि आम मानिसले पनि। आज वन्दना राई जस्तो है नेत्री आज भित्र गएको भए टेबल त टर्न गर्नु सक्थ्यो।
डेफिनेटली हामी टेबल टर्न गराउने कुरा राख्थ्यौँ, हाम्रो विषय हामीले बुझ्थ्यौँ भित्र के हुँदो रहेछ, कस्तो प्रकारको काम हुँदो रहेछ। हामी त्यो प्रत्यक्ष रूपले पब्लिकलाई भनिदिन्थ्यौँ यस्तो यस्तोको डिस्कसन हुँदो रहेछ, 4 घन्टा 5 घन्टा उनीहरू बसेर के के मुद्दामा डिस्कस हुँदो रहेछ, बोनसको कसरी छलफल हुँदो रहेछ, र हामीले श्रमिक पक्षबाट के राख्नुपर्छ एज अ लयर पनि अनि एज अ एउटा शुभचिन्तक। अनि अहिले हामीले ट्रेड युनियन जुन चाहिँ चिया सुरक्षा समितिको म आफै नै प्रेसिडेन्ट हो र एज अ प्रेसिडेन्ट पनि हामीले डेफिनेटली थुप्रै कुरा राख्नु थियो, तर उनीहरूले हामीलाई राख्नु दिनु भएन। त्यस अर्डरलाई पनि उनीहरूले भाइलेट गर्नुभयो, उनीहरूले डेफिनेटली डिफ्रेन्ट इन्टरप्रिटेसन दिनुभयो। अनि हामी पनि ठिकै छ, हामीलाई केही पनि छैन, तर हामी दैलो चाहिँ छोड्दैनौँ, हामी बसी नै रहेको छौँ। र पब्लिकले बुझ्नुपर्छ यो षड्यन्त्र डेफिनेटली जनतामाथि हुँदैछ। जो चाहिँ अपोलिटिकल भएर काम गर्नु चाहँदैछ, हिँड्नु चाहँदैछ, उनीहरूमाथि डेफिनेटली षड्यन्त्र छ। र म भन्छु तपाईँको राजनेताहरूलाई, तपाईँको पहाडमा बस्ने टाउके नेताहरूलाई, जति पनि ट्रेड युनियनभित्र बस्नु भएको छ तपाईँको नेताहरूलाई भन्छु, तपाईँहरूले आफ्नो मान्छेहरूलाई छिट्टो गरेर मिटिङ सकेर के हुन्छ त्यसको निचोड आएर जनतालाई बताउनुहोस्। किनभने रात परिसक्यो यहाँ सिलगढीमा, टाढो टाढोबाट मान्छे आएको छ, यहाँनिर केही पनि घटना अनहोनी भयो भने टाढो बाटोमा जाँदा चाहिँ त्यसको जिम्मेवार कसले लिन्छ? 20% बोनसले गर्दा हामीले ज्यान गुमाउनु पर्ने, 20% बोनसले गर्दा के हामी घरबाट बाहिरिनु पर्ने, 20% बोनसले गर्दाखेरि के हामीलाई उल्टा सिधा के अरे ह्याकलिङ हुनुपर्ने, पुलिस थ्रेटनिङ हुनुपर्ने, के हुनुपर्ने? हामीले काम गरेर, हामीले त गरेको कामको मागेको नि त दाम, हामीले त चोरेर खाएको होइन नि त। हामी त इम्प्लोइड हो, कम्पनीभित्र हामी इम्प्लोइड हो, त्यहाँको श्रमिक भएर चाहे मैले दिनको 150 रुपियाँ पाउँ कि 250 रुपियाँ पाउँ कि, हामी चाहिँ बेकारी होइन, हामी चाहिँ श्रमिक हो, काम गरेको र हाम्रो दरको आधारमा हाम्रो जुन चाहिँ फेस्टिभल दसैँ आउँदैछ, दसैँको लागि खर्च गर्नुपर्ने हाम्रो एउटा कल्चरल फेस्टिभल हो, त्यसमा हामीलाई कति पैसाको घाटो हुन्छ। गरिब मान्छेहरूले घर सजाउनु पर्यो, खानापिना बनाउनु पर्यो, खानु पर्यो, मासु भात ल्याउनु पर्यो या भेजिटेबल जे पनि हुन्छ, उनीहरूले आफ्नो एउटा चाड मनाउनु पर्यो, नानीहरूलाई नयाँ लुगा किनिदिनु पर्यो, बाहिरबाट आउने पाहुनाहरूलाई स्याहार सुसार गर्नु पर्यो। यो एउटा हिन्दुस्तानमा 8.33%देखिको 20%सम्म बोनस हुन्छ र हाम्रो बङ्गालमा हाम्रो चिया श्रमिकहरूलाई 20% बोनस, त्यो 20% बोनस चलिआएको र यिनीहरू चाहिँ को हो र किन चाहिँ 8.33% दिँदैछ, घटाउँदैछ र आउनेवाला समयमा दिँदिन पनि भन्न सक्छ।
दिदी, जस्तो चिया सुरक्षा समितिले लामो समयदेखि श्रमिकहरूको हितमा काम गरिरहनु भएको छ है, आज जुन चाहिँ 20% बोनस यदि फिक्स भएन भने है यहाँहरूको अघिल्लो पहल के हुनेछ? चिया
अब अघिल्लो पहल अब श्रमिकहरूले, किनभने हामी वान म्यान सो होइन, यो कुनै पनि नेताले चलाएको अर्गनाइजेसन होइन, यो श्रमिकको माथि डिसिजन गर्छौँ। उहाँहरूले अगाडि के चाहनुहुन्छ, श्रमिकहरूले ट्याक्कै नै अहिलेसम्म मान्नु भएको छैन 20% बोनसले। हामी पनि दृढतामा छौँ कि 20%नै बोनस हो र 20%नै हुनुपर्छ। यति साह्रो नाटक ड्रामा चाहिँ किन गरेको र लास्ट इयर पनि त्यस्तै हुँदा फाइनली गएर 19%मा सेटल भयो। योपालि चाहिँ हामी भन्छौँ 1% पनि सेटल नगरेर हामी दसैँ तिहार नमानिकन रोडमै बस्छौँ, रोडमै ओर्लिन्छौँ र आउनेवाला समयमा अब कस्तो प्रकारले रोड म्याप बनिन्छ हामी श्रमिकहरूसँग बसेर डिसाइड गर्छौँ।
जी, जस्तो प्रकारले यहाँनिर अलिकति नाराबाजी भइरहेको छ, त्यहाँबाट अलिक पर गयो भने अर्को नाराबाजी छ, फेरि यता पनि नाराबाजी छ।
यो एक्लैको डिसिजन होइन। त्यो त्यही त विषयहरू छ नि, डिफरेन्सेस अफ ओपिनियन। यहाँ भित्रै हामी भित्र पनि एउटा मेल मिलाप नभएको त्यो डिस्ट्र्याक्सन देखाउनु खोज्छ नि, यो गभर्मेन्टको एजेन्सिजहरू बसेको हुन्छ नि। तर तपाईँहरूले यहाँ हेर्नुहोस् न, आएको त श्रमिकै छ, चाहे त्यहाँ नाराबाजी होस् यहाँ नाराबाजी होस्, अलग अलग जग्गामा नाराबाजी होस्, मुद्दा एउटै छ। अहिलेको टाइममा मुद्दा यो छ 20% बोनस हुनुपर्छ भनेर छ र यसमा कुनै पनि डिफरेन्सेस अफ ओपिनियन छैन। तर गभर्मेन्टले कुनै पनि जग्गामा तपाईँ हेर्नुहोस्, कुनै पनि आन्दोलन हुन्छ, कुनै पनि पार्टीले या कुनै पनि जनताले आन्दोलन जनआन्दोलन गरेको हुन्छ, त्यसभित्र गभर्मेन्टको एजेन्टहरू बसेर त्यसलाई डिस्ट्र्याक्ट गर्ने कोसिस गर्छ, लडाइँ लगाउने कोसिस गर्छ, अभद्र टिप्पणीहरू गर्छ, मुखहरू छाड्छ, हातमा हातापाई गर्नु खोज्छ। र हामीले यहाँनिर श्रमिकहरूलाई रिक्वेस्ट गरिरहेको छौँ, जहाँबाट पनि श्रमिकहरू आउनु भएको छ, तपाईँहरूको खालि अल्टिमेट डेडिकेसन चाहिँ तपाईँहरूको आफ्नो फोकस हो र कसले इन्स्टिगेट गर्छ, कसको डिफरेन्स ओपिनियन हुन्छ, त्यसमा हामीलाई केही फरक पर्दैन। र यहाँनिर सबै श्रमिकहरू जति आउनु भएको छ, सबैजना श्रमिकहरू आउनु भएको छ र बाँकी लिडर्सहरू आउनु भएको छ र भोइस एउटै हो, हामीलाई चाहिँ 20% बोनस चाहिन्छ भनेर। र म चाहन्छु यस्तो प्रकारको डिफरेन्सेस चाहिँ हामीले गभर्मेन्टलाई देखाउनु हुँदैन। आजको दिनमा हाम्रो यो डिफरेन्सेस देखेर हाम्रो मेन मुद्दाबाट पनि फत्ते नभएको, हाम्रो यो डिफरेन्सेस देखेर हाम्रो मौलिक अधिकारहरू इन्फ्रिन्ज भएको, फन्डामेन्टल राइट्सहरू इन्फ्रिन्ज भएको, यही डिफरेन्सेसहरू देखेर आज हाम्रो श्रमिकहरूको नि डिफ्रेन्ट अलग अलग ट्रेड युनियनको अलग अलग पोलिटिकल पार्टीको अलग अलग कुरा भएर मिनिमम वेज तक हाम्रो वेतन तक बढ्नु सकेको छैन। साउथ इन्डियामा हेर्नुहोस् 400, 450, 500 रुपियाँ छ, कता गएर अझै बढ्दैछ भनेदेखिको हाम्रो त बल्ल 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 गएर 250, 350, सरी 250, 230 त्यस्तो टाइपले भएको छ। जब हामीले काम गर्न थाल्यौँ चिया सुरक्षा समितिमा 176 रुपियाँ थियो र हामी इन्भल्भ भएपछि चाहिँ यतिको भनी बढेर गएको छ। त्यो श्रेय हामीले लिन खोजेको होइन। श्रमिकले पहिलाको टाइममा श्रमिक बाहिर निस्केर बोल्नु सक्दैन थियो, डराउँथ्यो, चार्जसिट हुन्थ्यो, पुलिस एट्रोसिटिज हुन्थ्यो, कम्प्लेन्ट हुन्थ्यो, जेल हुन्थ्यो, घरबाट निकालिन्थ्यो, कामबाट निकालिन्थ्यो। तर अबको टाइममा चाहिँ हामी सबैजना मिलेर उनीहरूलाई अवेरनेस गर्दैछौँ, लिगल अवेरनेस, प्लान्टेसन एक्टले तिमीहरूलाई के के बेनिफिट दिन्छ, तिमीहरूको मिनिमम वेज कति हुनुपर्छ, पिएफ कसरी काटिनुपर्छ, त्यो प्लान्टेसन लेबर एक्टको अकर्डिङ फ्रेन्च बेनिफिटहरू, डोको नाम्लो, घरको छाना बनाउने, बाटो, टोइलेट, पानी, बत्तीदेखिको लिएर तपाईँको रासिनदेखिको लिएर पढ्ने, तपाईँको लुगाफाटा, तातो लुगा पाउने, रेनकोट पाउने, कुकर पाउने, दाउरा पाउने, सबै तपाईँको फन्डामेन्टल त्यो के अरे French benefits plantation labour act पर्दो रहेछ भनेर थाहा भएपछि चाहिँ श्रमिकहरू यसरी उत्रिनु भएको छ। यो हाम्रो गर्वको कुरा हो, हामी सबै खुसी छौँ। आज एक एक श्रमिक बाहिर उठेर निक्लेर आफ्नो राइट्सको विषयमा बोल्न सक्छ, यो पनि ठुलो उपलब्धि हो। आउनेवाला समयमा युनिटी रह्यो भने बोनसको पनि दुःख हुँदैन, मिनिमम वेज पनि बढेर जान्छ। अनि मालिकहरूले जति पनि आउँछ यहाँनिर हाम्रो लिज होल्ड, यो फ्री होल्ड यो जमिनमा लिज लिएर बसेको हुन्छ, यो जमिनलाई उनीहरूले बन्धकी राख्छ, बन्धकी राखेर उनीहरूले लोनहरू लिन्छ, लोनहरू लिएर बाहिर बिजनेसमा हाल्छ। यो अन्य जातिको व्यक्तिहरू आएर यहाँनिर बिजनेसहरू गरेको हुन्छ, चिया बगानहरू लिएको हुन्छ, उनीहरूले हाम्रो जमिनलाई बन्धकी राखेर यसलाई सबलिज गरेर 33 इयर्सको लिजमा, 33 इयर्सको लिजमा, 99 इयर्सको लिज गरेर आफ्नै छोरा भाइ भतिजालाई उनीहरूले आफै फेरि सबलिज गरेको हुन्छ, which is illegal हो। र त्यसरी हाम्रो जमिनहरू चाहिँ ब्याङ्कमा बन्धकी राखेर चाहिँ हाम्रो पैसा बाहिर इन्भेस्ट गरेर हाम्रो खेतीपातीमा, हाम्रो यहाँनिरको उत्पादनमा, हाम्रो यहाँको चियाको प्रडक्सनमा लस देखाएर बोनसमा प्रब्लम, मिनिमम वेजमा प्रब्लम गरेर सिक इन्डस्ट्री घोषित गराउँदा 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 सौन्दर्यकरण, चाय सौन्दर्यकरण आयो। चाय सौन्दर्यकरण आएपछि चाहिँ यहाँनिर फेरि तिनीहरूले होमस्टे, ठुल्ठुलो होटेल्सहरू, यहाँनिर त्यो रिजोर्टहरू बनाएर हामीलाई यहाँबाट हटाउँदैछ। र म दार्जिलिङको सम्पूर्ण नेताहरू, पब्लिकलाई पनि म निवेदन गर्छु, कमान, बस्ती, बजार सबैले हाम्रो श्रमिकहरूलाई सघाउनुपर्छ, किनभने 70% नेपाली भाषी गोर्खा जाति कमानमा बस्छ र उनीहरूको फन्डामेन्टल राइट इन्फ्रिन्ज भयो भने, उनीहरू यहाँबाट माइग्रेट भएर बाहिर जग्गातिर गयो भने गोर्खाको अस्तित्व केही पनि रहँदैन।
दिदी, जस्तो कि अहिले हामीले जतिजनासँग पनि कुराकानी गऱ्यौँ है, सम्पूर्णकै त्यही भनाइ थियो, फर्स्ट फर्स्टको समयमा नै यो तय हुनुपर्छ है, बोनस चाहिँ फर्स्ट फर्स्टमै तय हुनुपर्छ। तर फर्स्ट फर्स्टको समयमा हामीले कसैले पनि आवाज उठाएर गरेको देखेको छैन।
किन गर्दैन? त्यो त जिम्मेवारी ट्रेड युनियनको हो नि त। हामीले कुरा गर्दाखेरि हामीलाई अनरेजिस्टर्ड ट्रेड युनियन भन्छ होइन, किनभनेदेखिको त्यहाँनिर तपाईँले देख्नु पनि भएको छ, as per trade union act जो जो चाहिँ रेजिस्टर्ड भएको छ तिनीहरूलाई भित्र बस्नु पाउँछ भनेर। र ट्रेड युनियन एक्टको हिसाबले कुनै पनि डिसिजन पर्छ, ट्राइपार्टाइट डिसिजनमा ट्रेड युनियन चाहिँ मिडिएटर हो, श्रमिक वर्ग, यतापट्टि कम्पनीको वर्गबाट र सरकार जस्तै लेबर डिपार्टमेन्टबाट, गभर्मेन्टको तर्फबाट, तिनवटा तर्फबाट बस्दाखेरि चाहिँ यो जुन चाहिँ तपाईँको यो ट्रेड युनियनहरू चाहिँ उनीहरूको मिडिएटर हो। यो गर्नुपर्ने ट्रेड युनियनले तब नै आन्दोलन छेड्नुपर्ने, तब नै फर्स्ट फ्लस टिप्नु नदिनुपर्ने, फर्स्ट फ्लसमै हाम्रो बोनसको खर्च अलग्गै राख्नुपर्ने, प्रिजर्भ गर्नुपर्ने, अन्डरटेकिङ लिनुपर्ने, धेरैवटा काम गर्नुपर्ने। तर त्यो फर्स्ट फ्लसको टाइममा हुँदैन, जहिले पनि हामी बोनसमा आएर रुनुपर्छ। र तपाईँको दिदी, कसैको बहिनी, कसैको दाजुभाइ रुँदाखेरि, कसैले दसैँ मान्नु नपाउँदाखेरि हामी पहाडको मान्छेलाई खुसी लाग्दैन। र योपालि हामी दसैँ नमान्ने, रोडमै बस्ने, यो हाम्रो प्लान छ अहिलेकोसम्म, एज अफ नाउको रोडमा। हेरौँ के गर्दो रहेछ र कतिको उनीहरूले स्याम्पेन खाँदाखेरि हामी रोडमा बसेको हुन्छ, उनीहरूले बियर खाँदा, उनीहरूले खसी काटेर खाँदाखेरि चाहिँ हामी बाहिर बसेको हुन्छ। त्यति बेला चाहिँ उनीहरूलाई पनि डिफरेन्स अलिकति लाग्छ कि, तर लाज पचेकोहरूलाई कहिले पनि लाज हुँदैन।
र यति बेला हामीले कुराकानी गऱ्यौँ अधिवक्ता एवं चिया सुरक्षा समितिकी प्रमुख वन्दना राईज्यूसँग। र यति बेला यो स्थिति हामीले यहाँलाई देखाइरहेका छौँ सिलगढीको श्रमिक भवन। यति बेला सिलगढीको श्रमिक भवनमा यसरी विभिन्न ट्रेड युनियनहरू यहाँले यो तर्फ देखिरहनु भएको छ। अपोलिटिकल दुईवटा ट्रेड युनियनहरू, चिया सुरक्षा समिति, त्यसरी नै एचपीयू अथवा हिल प्लान्टेसन एम्प्लोइज युनियनले एकै ठाउँमा आफ्नो आवाज उठाइरहेका छन् एकबद्ध भएर। यहाँले देख्न सक्नुहुनेछ हिल प्लान्टेसन एम्प्लोइज युनियन अनि चिया सुरक्षा समिति दुईवटा अपोलिटिकल ट्रेड युनियनहरू यहाँ यस साइड देखिरहनु भएको छ भने पछिल्लो साइडमा पहाडको सत्तारूढ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रतिनिधिहरू अनि समर्थकहरू अनि श्रमिकहरू पनि, त्यसको साथसाथै श्रमिकहरू पनि हुनुहुन्छ। त्यसरी नै यो साइडमा यहाँले देखिरहनु भएको छ हाम्रो पार्टी जुन चाहिँ रहेको छ पहाडको विपक्षी पार्टी, हाम्रो पार्टीका समर्थक अनि त्यसरी नै प्रतिनिधिहरू यहाँले अध्यक्ष अजय डुवर्सको साथमा यहाँले देख्न सक्नुहुनेछ। यति बेला आफ्नो आवाज उठाइरहनु भएको छ। कहाँ गयो उयो?
दर्शकवृन्द, यो दृश्य हामीले यहाँ देखाइरहेका छौँ सिलगढीको दागापुर स्थित श्रमिक भवनबाट आज चलिरहेको जुन चाहिँ तेस्रो पटकको श्रमिक भवनमा भएको बोनस बैठकलाई लिएर यो दृश्य देखाइरहेका छौँ। र जहाँ धेरैभन्दा धेरै श्रमिकहरू, विभिन्न पार्टी, विभिन्न ट्रेड युनियनका समर्थकहरू, प्रतिनिधिहरू, त्यसरी नै धेरै अन्य पनि यहाँ उपस्थित छन्। र सबैजनाको यहाँ एक भएर सबैजनाले 20% बोनसको माग गरिरहेको यो दृश्य हामी यहाँलाई देखाइरहेका छौँ। वर्षभरि चिया श्रमिकहरूले चियाबारीमा, चियाको बुट्टाहरूमा आफ्नो पसिना बगाउँछन्। त्यसपछि जब पूजा आउँछ, जब एकमात्र महान चाड विजय दशमी आउँछ समयमा जुनै वर्ष पनि हामीले यस्तै नै देखिरहेका छौँ कि उहाँहरू आफ्नो अधिकारको निम्ति जुन चाहिँ पाउनुपर्ने, उहाँहरू नकराई पाउनुपर्ने, उहाँहरूले आवाज नउठाई पाउनुपर्ने, तर उक्त अधिकारको निम्ति पनि उहाँहरूले धेरैभन्दा धेरै यहाँ सङ्घर्ष गर्नुपरेको यो स्थिति हामीले हरेक वर्ष नै देख्न पाउँछौँ र आजको स्थिति पनि यही रहेको छ र यो दृश्य हामीले यहाँहरूलाई देखाइरहेका छौँ। र हामीसँग अन्य धेरैजना आज उपस्थित छन्, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ। हामीले धेरै ट्रेड युनियन प्रतिनिधिहरूसँग पनि कुराकानी गऱ्यौँ। यहाँलाई यो पनि जानकारी गराउन चाहन्छु, आजको जुन चाहिँ बैठक रहेको छ, आजको बैठकमा 8वटा ट्रेड युनियनका प्रतिनिधिहरू पहाडका 87वटा चियाबारीहरूलाई प्रतिनिधित्व गरेर भित्र बैठकमा बसेका छन् भने दुईवटा अपोलिटिकल ट्रेड युनियन जुन चाहिँ रहेको छ, चिया श्रमिक सुरक्षा समिति, त्यसरी नै एसबियु अथवा हिल प्लान्टेसन एम्प्लोइज युनियन पनि आज भित्र बैठकमा बस्न पाएका छैनन्। र हामीले भर्खरै चिया सुरक्षा समितिका वन्दना राईसँग कुराकानी पनि गऱ्यौँ। उहाँले हाइकोर्टबाट अर्डर लिएर आउनुभएको भए तापनि आजको बैठकमा बस्न नदिएको भन्ने उहाँको गुनासो रहेको थियो, उहाँको भनाइरहेको थियो भने आज यसरी यहाँले यो माहौल देखिरहनु भएको छ। आजको तेस्रो बैठक जुन चाहिँ पहिलो बैठक 20 तारिकको दिन, 20 सेप्टेम्बरको दिन बसिएको थियो, दोस्रो बैठक 24 सेप्टेम्बरको दिन भने आज 27 सेप्टेम्बरको दिन तेस्रो पटकको बैठक गएको छ र अब पूजा नजिकै आइसकेको छ र मुखैमा दसैँ आइसकेको समयमा यस्तो स्थिति, यस्तो चियाबारीका यहाँलाई जानकारी गराउँ, पहाडमा चारैतिर भारी वर्षा भइरहेको छ। यस्तो स्थितिमा धेरै टाढाबाट जोखिम उठाएर यहाँ श्रमिकहरू आउनु भएको छ। धेरै टाढा टाढाबाट श्रमिकहरू आफ्नो ज्यानलाई जोखिममा राखेर आज यहाँ छन् र यसरी रात पर्न लागिसक्दा पनि उहाँहरूले कुनै पनि प्रकारको भित्रबाट निष्कर्ष नआएको कारण उहाँहरूलाई यहाँले देख्न सक्नुहुनेछ। समस्त श्रमिकहरू यति बेलासम्म पनि यसरी श्रमिक भवन परिसरमा रुच्दै भिज्दै भर्खरैसम्म एकदमै ठुलो पानी परिरहेको थियो, उहाँहरू पानीमा भिज्दै पनि यहाँ हुनुहुन्थ्यो भने यति बेला रात पर्न लागिरहेको छ। यति बेलासम्म उहाँहरू भोकै अनि भिज्दै उहाँहरूले यसरी धरना दिइरहनु भएको छ, आफ्नो आवाज बुलन्द गरिरहनु भएको छ। र हामी अन्यसँग पनि यति बेला कुराकानी गर्नेछौँ र हामीसँग अन्य पनि यहाँ हुनुहुन्छ, हामी उहाँहरूसँग पनि कुराकानी गर्नेछौँ।
एभ्री इन्डिभिजुअलले चाहिँ अब त्यहाँभित्र गएर जति पनि युनियन्सहरू हुनुहुन्छ त्यहाँभित्र गएर चाहिँ समावेश हुनु पर्यो, तर आधी बाहिर आधी भित्र भइरहेको छ। यहाँनिर इन्फर्मेसन पनि आधी कल्चर भइरहेको छ। अन्त सबै पक्ष हुँदाखेरि विपक्षी, सत्ता पक्ष, बङ्गालसित मिल्ने, केन्द्रसित मिल्ने, इन्डिपेन्डेन्ट सबै पक्ष हुँदाखेरि पनि कसले चाहिँ रोकेको छ त? आजको दिनमा सरकार पक्षले चाहिँ यो चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने हो नि त। उहाँहरूले चाहिँ यति पर्सेन्टले दिए भन्यो भने त दिनुपर्ने हो नि त, तर कसले रोक्दैछ? आजको दिनमा सरकारभन्दा पनि, सत्ताभन्दा पनि, विपक्षी भन्दा पनि, पोलिटिकल पार्टी भन्दा पनि श्रमिकहरू सबैभन्दा महत्त्वपूर्ण र बलियो चाहिँ के चिया बगानको मालिक हो त। भनेपछि आजको दिनमा, भोलिको दिनमा सरकारभन्दा, बङ्गाल सरकारभन्दा, यहाँको सत्ता पक्षभन्दा मालिक हो त। मालिकले नै चलाउने रहेछ त दार्जिलिङ, किन पोलिटिकल पार्टीहरूलाई भोट दिनु? अन्त आजको दिनमा चाहिँ आफ्नो पावर हुन्छ नि,
यो चाहिँ सबै कुरो अब सबैजना चाहिँ हामी चाहिँ श्रमिक पक्षमा छौँ, श्रमिकले चाहिँ 20% पाउनुपर्छ भनेर सबैले भन्नु त हुँदैछ, तर कसै न कसैले चाहिँ यहाँ गुल्चे खेल्दैछ जस्तो लाग्दैछ। त्यो चाहिँ यता पनि ठिकै उता पनि ठिकै भन्ने हुँदैछ। अनि श्रमिकहरूले चाहिँ यस्तो यस्तो तमासा गर्नु नपर्ने हो, किनभने आजको दिनमा उहाँहरू पत्ती टिप्नु जाओस् कि यहाँनिर राजनीतिक चलखेलमा के हुँदैछ भने हेरोस् कि काम गरोस् कि घर व्यवस्थापन गरोस् कि। अन्त आजको दिनमा यिनीहरू जहिले पनि के हुन्छ भने तल्लो जति पनि लेबर क्लास हुन्छ, श्रमिक क्लास हुन्छ, उहाँहरूलाई किन यस्तो टर्चर? अनि उहाँहरूको पक्षधर भएर चाहिँ योपालि चाहिँ एटलिस्ट 20% उहाँहरूले त ठुलो ठुलो के कुरा माग्नु भएको छैन नि त, होइन? 20% हो। आजको दिनमा हामी ठुल्ठुलो कुरा माग्छौँ नि, अलग राज्य माग्छौँ, 11 जनजाति माग्छौँ, कुनै के माग्छौँ, के माग्छौँ, अलग्गै व्यवस्था माग्छौँ, तर आज 20% भरि मिलाउनु नसक्नेले के अधिकार त्यो माग्ने? र 20% भनेको यी आरामले 20% दिनु सक्ने मान्छेले चाहिँ कसरी चाहिँ माग्ने? 20% धरि दिनु नसक्नेले त कसरी चाहिँ माग्नु? अलग राज्य कसरी माग्ने? यी भएको कुरा चाहिँ मिलाउनु नसक्नेले अलग राज्य, 11 जनजाति, अलग अलग प्रशासन यो चलाउँदै कसरी घमण्ड गर्ने? किनभने यो चाहिँ जिम्मेवारी हो सत्ता पक्षको, यो जिम्मेवारी हो सरकारको, यो जिम्मेवारी हो हरेक युनियनको। आजको दिनमा युनियन हेर्नुहोस् त, युनियन आधी भित्र छ, एकजना बाहिर छ। यहाँ कोर्टको अर्डर दिएर पनि पस्नु दिएन। पस्ने क्राइटेरिया चाहिँ के हो? मलाई चाहिँ त्यो अचम्म लाग्यो। क्राइटेरिया के हो? क्राइटेरिया बाँस सेटिङको हुनुपर्छ क्राइटेरिया। रेजिस्ट्रेसन छ, कोर्टको अर्डर छ, रही पनि दिँदैन। भनेपछि चाहिँ उहाँहरूको प्रश्नको जवाब नै थाहा छैन, दिनु सक्दैन। नेगोसिएट उहाँहरूले गर्छ भनेर थाहा छ, भित्र के हुँदैछ थाहा छैन। यत्रो लामो नेगोसिएट त अब अचम्म लाग्छ। अब यो आफ्नो पोइन्ट राखेपछि त सकिहाल्थ्यो नि त। यत्रो दिनको नेगोसिएट बिचराहरूले यस्तो टर्चर, यो चाहिँ के गर्नु खोजेको जस्तो लाग्छ मलाई चाहिँ। हामीलाई चाहिँ भनेदेखिको यो चाहिँ दसैँको मुखसम्म ल्याएर चाहिँ यिनीहरूलाई चाहिँ 20% नदिएर चाहिँ जबरजस्ती भए पनि 2-4%मा चाहिँ घटाएरै दिउँ भन्ने चाहिँ यो चाहिँ ठुलो षड्यन्त्र हो। यहाँ त बाहिरबाट चाहिँ ठिक छ, भित्रबाट चाहिँ अर्कै भन्ने भइरहेको छ। अनि म चाहिँ यही चाहन्छु कि प्रत्येक श्रमिकले आफ्नो अधिकार चाहिँ पाओस्। आज मात्रै होइन, आज दिनमा दुनियाँभरको चिया कमानहरू बन्द भइरहेको छ। त्यो बन्दहरू प्रत्येक खोल्नु पर्यो। आजको भन्दा 15-20 वर्ष अगाडिको जस्तो स्थिति थियो नि श्रमिकको, आज यति साह्रो दयनीय भइसकेको छ। हामी त प्रोग्रेस होइन, खत्तम हुँदै आएको छ। आजको दिनमा मैले विगत दिनहरूमा थुप्रै कुरा गरेको चिया बगानको विषयमा। चिया बगानको विषयमा हरेक कुराहरू दिन्थ्यो पहिला बगानले, मेडिकल फेसिलिटिज, घर बनाइदिन्थ्यो, तपाईँको स्कुलहरू पढाइदिन्थ्यो, स्कुलहरू हुन्थ्यो, रासन पानी दिन्थ्यो, सबै कुरा दिँदाखेरि पनि उहाँहरूलाई फाइदा थियो। तर अहिले चाहिँ केही नदिँदाखेरि पनि उहाँहरू नोक्सान छ भनेर भन्दैछ। यो चाहिँ ठुलो एउटा त्यो महाषड्यन्त्र हो, यो हामीले बुझ्नुपर्छ। अनि सबैजना एक भएर, श्रमिकहरू सबैजना एक भएर सबै श्रमिकको हितमा जो जो हामी हितैषी हो भनेर भन्नुहुँदैछ, उहाँहरू चाहिँ एक भएर चाहिँ लड्ने बेला चाहिँ आएको छ।
आरकेजी, जस्तो कि तपाईँ ज्ञानबाट हुनुहुन्छ है, गोर्खा युथ एक्टिभिस्ट नेटवर्कबाट, आजको जुन चाहिँ बैठक भयो यसमा पनि यदि 20% बोनस भएन भने है कस्तो अगाडि कस्तो पहल हुनुपर्छ भन्ने यहाँहरूले सोच्नु भएको छ?
हजुर, अनि विशेष गरी यो जुन चाहिँ 20% हो, यो हुनै पर्ने स्थिति भनेर चाहिँ मैले सोचेको छु। हामीले बुझेको छौँ कि यो 20% भनेको चाहिँ अधिकार हो, भएन भन्नेको कुरै आउँदैन। किनभनेदेखिको यो उहाँको अधिकार, उहाँले त्यसै भिखमा मागेको होइन, त्यसै हावामा कमिसन मागेको होइन, उहाँको अधिकार त दिलाउनु पर्यो नि त। आजको दिनमा जसले चाहिँ 20% हुनुपर्छ भन्ने युनियन्सहरू बाहिर छ, भित्र के हुँदैछ थाहा छैन। उहाँहरूले पनि भन्नुहुँदैछ कि हामी 20%को लागि गरेको। आजको दिनमा सत्ता विपक्ष सबै जना छ, सरकार पक्षको पनि छ, विपक्षीको पनि छ, भनेपछि रोक्दैछ कसले त? यदि साँच्चै नै मालिक वर्ग त्यत्रो स्ट्रङ हो भने सत्ता त मालिकले चलाउँदैछ रहेछ, सरकार त मालिकले चलाउँदो रहेछ भनेर बुझ्नु पर्यो। चिया बगान मालिक त त्यस्तो भयङ्कर रहेछ, भोलिको दिनमा त हामीले त अलग राज्य पनि मालिक पक्षलाई माग्नु पर्ने रहेछ, हामीले अलग व्यवस्था पनि मालिक वर्गलाई माग्नु पर्ने रहेछ। आजको दिनमा सानो 20% धरी दिनु नसक्ने सत्ता मालिक पक्ष है, मालिक पक्षलाई 20% दिलाउनु नसक्ने सत्ताधारीहरूले उहाँहरूले यो ल्याउँछु त्यो ल्याउँछु भनेर कसरी विश्वास गर्नु? सानो यहाँ चिया बगानको मालिकलाई सिधा नेगोसिएट गर्नु सक्दैन। अन्त मेन कुरा चाहिँ स्ट्रङ भएर जनताको लागि लडेर चाहिँ 20% दिलाउन सक्नु पर्यो। त्यस पछाडि चाहिँ अरू कुरो झिनो मसिनो कुरामा धरी त मिलाउनु नसक्ने के आधारमा चाहिँ हामीले विश्वास गर्ने? हामी जनताले के हिसाबले चाहिँ सत्ता पक्षलाई विश्वास गर्ने? आजको दिनमा राजनैतिक अराजनैतिक अनेक मान्छेहरू यहाँ उपस्थित छ, तर पनि 20% भएन भने चाहिँ त्यो चाहिँ हामी कस्तो परिस्थितिमा छौँ र हाम्रो स्थिति के छ भन्ने कुरो चाहिँ आज स्पष्ट हुन्छ। 20% भएन भने चाहिँ हाम्रो तह कहाँ छ त, हामी कुन स्तरमा छौँ त? आजको दिनमा मालिकले त बताउँदैन भने सरकारले कहाँ बताउँछ भन्ने स्तरमा त्यो सोच्नु पर्यो हामीले। अनि अगाडिको रणनीति चाहिँ समस्त पोलिटिकल पार्टी होइन, सबै श्रमिकहरू, सबै इन्डिपेन्डेन्टहरू, सबै पोलिटिकल पार्टीहरू जति पनि छन् सबैजना एक भएर चाहिँ हरेक प्रब्लमको समाधानको लागि चाहिँ अघि आउनु पर्छ जस्तो लाग्छ।
जस्तो कि गोर्खा युथ एक्टिभिस्ट नेटवर्कको स्थापना गठन भइसकेपछि आज दोस्रो पटकको यो बोनस बैठक हो। तपाईँहरूलाई पहिलोमा पनि देख्यौँ होइन, दोस्रोमा पनि हुनुहुन्छ। अब फेरि तेस्रो चौथो हुँदै गयो भने पनि यहाँहरू श्रमिकहरूको समर्थनमा आउनुहुन्छ या त के रहेको छ?
होइन, श्रमिकहरूको समर्थनमा हामी छौँ। गोर्खा युथ एक्टिभिस्ट समूह जहिले पनि श्रमिकहरू मात्र नभएर हरेक युवाहरूको पक्षमा छौँ। आजको दिनमा चिया बगानहरूको स्थितिलाई लिएर पनि हामी हेरिरहेको छौँ। चिया बगानको स्थिति, युवाहरू कहाँ पलायन हुँदैछ, किन पलायन हुँदैछ, स्थिति के छ, परिस्थिति के छ। तर मैले चाहिँ के भनेको भने हामीले चाहिँ के हाम्रो के अडान छ भने 20% चाहिँ हुनुपर्ने हो, यस्तो तमासा नहुनुपर्ने हो। आजको दिनमा त यहाँ त ठुलो ठुलो अनुहारहरू देख्दैछु, भयङ्कर भयङ्कर पोलिटिकल पार्टीको अनुहारहरू देख्दैछु, तर त्यो अनुहारहरू चाहिँ केवल विज्ञापनको निम्ति हो कि श्रमिकहरूलाई उहाँहरूले न्याय दिलाउन सक्नुहुन्छ त? आजको दिनमा आफ्नै कमाइको लागि नै यसरी धरना गर्नुपर्ने, भोलिको दिनमा आजको दिनमा त बोनसको लागि, भोलिको दिनमा रोजको लागि पनि त्यसै गर्नुपर्ने। हरेक कुराको निम्ति जो गम्बुटको पैसाहरू दिन्छ त्यसको लागि पनि त्यही गर्नु पऱ्यो, मेडिकल फेसिलिटी त्यसको लागि पनि धर्नै गर्नु पऱ्यो। भनेपछि हाम्रो स्तर चाहिँ कहाँ छ? हामी ज्ञानको समूह सम्पूर्ण नै श्रमिकको पक्षमा छौँ, श्रमिकको पक्षमा उभिएका छौँ। अनि हामी श्रमिकसँग 20%को लागि हामी आगामी रणनीति श्रमिकसँगै मिलेर चाहिँ हामी अघि बढ्नेछौँ।
र भर्खरै हामीले कुराकानी गऱ्यौँ गोर्खा युथ एक्टिभिस्ट नेटवर्क जुन चाहिँ गत 22 सेप्टेम्बरको दिन मात्र गठन भएको छ, जसले युवाहरू समस्तलाई साथमा लिएर अनि हरेक समाजमा भइरहेको जाति अनि हाम्रो माटोमाथि भइरहेको समस्त जति पनि अन्याय अत्याचार छन् ती सम्पूर्णमा एउटा आवाज उठाउने अनि एउटा युवाहरूको समूह जुन चाहिँ जो युवाहरू अलग अलग रूपमा भोइस भएर अलग अलग आफ्नो आवाज उठाइरहेका छन् ती सम्पूर्णलाई एक गरेर हरेक कुरामा अनुसन्धान खोज तलास गर्ने भनेर उहाँले बताइरहनु भएको थियो भने आज ज्ञानको पक्षबाट हामीले आरके शर्मासँग कुराकानी गऱ्यौँ र उहाँले जबसम्म श्रमिकहरूले न्याय पाउँदैन तबसम्म ज्ञान अथवा गोर्खा युथ एक्टिभिस्ट नेटवर्क ती श्रमिकहरूको साथमा रहेको अनि श्रमिकहरूसँग नै मिलेर भोलिको दिनमा रणनीति तयार गर्ने उहाँले बताइसक्नु भएपछि अहिले यो स्थिति हामीले यहाँलाई देखाइरहेका छौँ। यो स्थिति हो श्रमिक भवन परिसरको जुन चाहिँ सिलगढीको दागापुर स्थित रहेको छ र विभिन्न झन्डाहरू यहाँले हाम्रो अघि देखिरहनु भएको छ यो लाइभमा। र पहाडका 87वटा चिया बगानका विभिन्न ठाउँका श्रमिकहरू यति बेला श्रमिक भवन परिसरमा छन्। यहाँ मात्र होइन, विभिन्न ठाउँमा छरिएर पनि बसेका छन्। त्यसरी नै यहाँलाई भित्रको जानकारी गराउनु पर्दा यति बेला 8वटा जति पनि राजनैतिक दलसँग आबद्ध ट्रेड युनियनहरू छन्, 8वटा ट्रेड युनियनहरू 87वटा चियाबारीका श्रमिकहरूलाई प्रतिनिधित्व गरेर भित्र आजको बैठकमा मालिक पक्षसँग नेगोसिएसनमा बसेका छन् र अन्य दुईवटा अपोलिटिकल दुईवटा ट्रेड युनियनका प्रतिनिधिहरू भने यति बेला भित्र हुनुहुन्छ। र बाहिर दुईवटा ट्रेड युनियनका प्रतिनिधिहरू यति बेला दुईवटा ट्रेड युनियनका सदस्य अनि प्रतिनिधिहरू भने यहाँ बाहिर नै बसेर उहाँहरूले चाप सिर्जना गर्ने कार्य गरिरहनु भएको छ। र यति बेला रात पर्न लागिसकेको छ, साँझ परिसकेको छ र यस्तो स्थितिमा पनि टाढा टाढाबाट आएका जति पनि श्रमिकहरू छन् उहाँहरू आफ्नो ज्यानलाई जोखिममा राखेर आएका छन्, किनकि यहाँलाई थाहा नै छ पहाडको विभिन्न ठाउँहरूमा यति बेला पहिरो गइरहेको छ, लगातार पानी छ, विभिन्न ठाउँमा बाटो बन्द रहेको छ। तर यस्तो स्थितिमा पनि आफ्नो ज्यानलाई जोखिममा राखेर।
र श्रमिकहरू भने यसरी श्रमिक भवन परिसरमा आफूले कार्य गरेको, आफूले काम गरिरहेको अनि आफूले पाउनु पर्ने उहाँहरू यसरी एक मत भएर यसरी श्रमिक भवन परिसरमा आउन बाध्य बनेका छन्। र यो दृश्य हामीले यहाँलाई यति बेला श्रमिक भवन परिसरबाट देखाइरहेका छौँ। अबको केही क्षण पश्चात नै आजको जुन चाहिँ बैठक सकिनेछ र बैठक सकिसकेपछि के फैसला आउँछ भन्ने विषयमा हामी अबको केही क्षण पश्चात यहाँलाई सम्पूर्ण जानकारी दिने नै छौँ। निम्ति म निर्देशिकालाई बिदा दिनुहोस् अनि तपाईँहरू पनि हेर्दै गर्नुहोस् जनताको अधिकार, जनताको आवाज। धन्यवाद।